आज कसले के बोले?
मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको अर्को ढङ्गले। जति बेला मदन आश्रित स्मृति दिवस मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। जन्मदिन पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित हुने भए। त्यसो गरेपछि हामीले एउटा संस्थान चाहिँ बनाउनु पर्यो। मदन स्मृति प्रतिष्ठान त्यसरी जन्मिएको, तर त्यो पार्टीप्रति आन्दोलनप्रति निष्ठाका साथ जन्मिएको। यति हो, मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै त्यो पार्टीको पक्षमा, आन्दोलनको पक्षमा। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेको छ।
उहाँले कसरी त्यस्तो वाक्य मुखबाट फुत्काउनु हो, म त अहिले पनि आश्चर्यचकित छु है। म त कमरेड माधव कुमार नेपाल यत्रो ठुलो मुद्दा लागेको छ, 19 करोडको मुद्दा लागेको छ, तर कसरी माधव कमरेडलाई बचाउने होला, उहाँको मुद्दालाई अनुकूल कसरी बनाउने होला, उहाँको प्रतिवादीलाई कसरी प्रभावकारी बनाउने होला, यो कुरामा म जहिले पनि सोचिरहेको छु। र मैले सचिवालयमा राखेको प्रस्ताव पनि त्यसै दिशामा छ है, उहाँलाई अनुकूलता थपियोस् भनेर र ताकि उहाँले यो मुद्दाबाट चाहिँ मुक्ति पाउन सक्नुहोस् भनेर। तर अब कतिपय मान्छेहरू के छन् भन्दा यो त कहाँ माधव नेपाललाई लागेको मात्रै मुद्दा हो, यो त पार्टीलाई नै लागेको मुद्दा हो, यो त सबैलाई लागेको मुद्दा, यो त राजनीतिक मुद्दा हो भनेर बेतुका कुराहरू, असैद्धान्तिक कुराहरू, अराजनीतिक कुराहरू र संवैधानिक मर्म र भावनाका विपरीत कुराहरू गर्न थालेका छन्। त्यसले के गर्छ? माधव नेपाललाई झन् बढी खौलामा हाल्ने काम गर्छ। यो कुरो स्वयं माधव कमरेडले बुझिदिए कति राम्रो हुन्थ्यो। उहाँले अब मुद्दा पहिलो पटक मात्रै उहाँले देखा बुझिया त होइन होला।
दोस्रो, अब तपाईँहरूले के कुराका आधारमा भन्नुभयो यो मलाई एक रत्ती पनि चित्त बुझेन। सैनिक कल्याणकारी कोष, प्रहरी कल्याणकारी कोषको तिनका कानुनले के भन्छ भन्ने कुरा यो त बाटा बाटा देखिया छ त, कानुन पढ्नु भएको छैन भने पढ्यो भयो भने त हाम्रो अधिकारीज्यूहरूले। प्रहरीले पेट्रोल पम्प चलाइरहेछ, सेनाले पेट्रोल पम्प चलाइराखेको छ, चाहिँ प्रतिफलमुखी काम गरिराखेको छ। त्यो चिज त इन्टरेक्सन पुगेन भने इन्टरेक्सन पुगेन भनेर इन्टरेक्सन गर्नु पर्यो। कानुन बनाउँदाखेरि हामीले यति हल्का ढङ्गले त चाहिँ विषयवस्तुलाई राख्न हुन्न भन्छु म चाहिँ। यो इन्टरेक्सन पुगेको छैन भने इन्टरेक्सन गरेर आउनुहोस्, त्यसपछि चाहिँ छलफल गरौँ न। यो चाहिँ कुरामा मलाई यो कति पनि चित्त बुझेन। विद्यमान कानुन सैनिक कल्याणकारी कोष, प्रहरी कल्याणकारी कोष, तीसँग सम्बन्धित कानुनको चाहिँ प्रबन्ध को बारेमा छलफल हुन्छ, त्यहाँ प्रश्न उठ्छ भन्ने कुराहरू त ल्याउनु पर्यो नि त। चलिरहेको छ, बोर्डिङ चलेको छ, पेट्रोल पम्प चलेको छ, दुनियाँ चलिरहेको छ। प्रतिफलमुखी काममा उनीहरूले चाहिँ लगानी गरेका छन्। सबभन्दा धेरै चाहिँ सैनिक कल्याणकारी कोषमै रकम छ भन्ने लाग्छ मलाई चाहिँ। यस्ता कोषहरू बरु राष्ट्र ब्याङ्कबाट सूची ल्याउँ, कुन कुन कोषमा कति कति रकमहरू अहिले नै हाम्रो बजेटरी चाहिँ भोल्युमको निकै ठुलो साइज चाहिँ ती कोषले ओगट्छन्। यो कुरामा चाहिँ पुगेन है, गृह कार्य पुगेन कानुनको। म चाहिँ यो कानुन निर्माणको यस्तो तदर्थ शैली म मन पराउन्न, यो चाहिँ तरिका हुँदै होइन एउटा। अर्को चाहिँ यो ग पछि घमा कानुन बमोजिम स्थापित भएका अन्य कोषहरू भन्ने हामीले थप्नै पर्छ। त्यसो भयो भने त्यसको बाटो खुल्छ भन्ने लाग्छ। अहिले तपाईँहरूले संरचना जे राख्नु भएको छ त्यो ठिक छ, कानुन बमोजिमका कोषहरू त समेट्न सकिने भयो नि त। यति कुरा मैले राख्न चाहन्छु।
मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गरेमा यो उद्देश्य चाहिँ एकदम राम्रो छ, तर यसको एउटा सानो एउटा हामीले व्यवहारिक देखेको कुरा मात्रै, जस्तो कतिपय मानिसहरू मुद्दा मामिला गर्नको निम्ति कानुन व्यवसायी नपाएर एकदम दुःखमा पनि हुनुहुन्छ। मुद्दा गर्न जाउँ कानुन व्यवसायी पाइँदैन। अब कानुन व्यवसायीहरूले पनि फेरि अब आफ्नो पारिश्रमिकको विषयहरू अगाडि नै क्लियर पनि गर्नुहुन्छ। अनि कतिपय अवस्थामा पारिश्रमिक नआउने भएपछि कानुन व्यवसायीले पनि सकभर त्यस्तो मुद्दा मामिला नगरौँ भन्ने खालको पनि परिस्थिति सिर्जना हुन्छ। त्यसो गर्दाखेरि व्यवहारिक हिसाबमा चाहिँ जो अन्यायमा परेका छन्, अब हाम्रो वैतनिक वकिलहरू, प्रोबोनो लयरहरू हाम्रो चाहिँ एकदमै धेरै कम हुनुहुन्छ। अन्यायमा परेको मान्छेले त्यति धेरै सहजताको साथ चाहिँ पाउनु हुँदैन। त्यस कारणले पनि यो राख्न मुद्दाको हारजितको आधारमा पारिश्रमिक तय गर्नु उपयुक्त चाहिँ होइन, तर यसलाई चाहिँ व्यवहारिक हिसाबले हेर्दा जो अन्यायमा परेका छन्, जसले लयरै पाउँदैनन्, जसले आफ्नो मुद्दै लड्नको लागि पनि व्यक्ति पाउँदैनन्, उहाँहरूको लागि चाहिँ नि हामीले यो अन्यायमा परेको तर मुद्दा गर्ने पैसा नभएको मानिसको तर्फबाट कानुन व्यवसायीले मुद्दा लडेमा, मुद्दा जितेमा चाहिँ नि चाहँदाखेरिको खण्डमा पारिश्रमिक दिने शर्त राख्न सकिन्छ भन्ने किसिमले अलिकति यसलाई मैले यो अझै यसमा छलफल गर्न सकिन्छ। तर भोलि उहाँहरूको बिचमा ठिकै छ नि त, भोलि तपाईँलाई मैले दिन सक्ने परिस्थिति हुँदा म दिन्छु भनेर कसैले कबुल गर्न चाहियो भने, शर्त गर्न चाह्यो भनेदेखि गर्न सक्ने भयो। तर शर्त गर्दैन, म प्रोबोनो लडिदिन्छु भनेर कसैले भन्छ भने त्यो पनि गर्न सक्ने भयो। तर शर्त राख्न चाहनेले चाहिँ शर्त राख्ने ठाउँ राखिदिँदाखेरि सहज होला भन्ने चाहिँ मलाई लाग्छ।
राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मान्य विराजले क्लियर हुनुभयो होला। जहाँसम्म यो अब मान्यज्यूले राख्नुभएका विषयहरूमध्ये यो यसले के प्रतिफल दिन्छ, यो विधेयकले तुरुन्तै केही प्रतिफल दिने होइन नि। यो विधेयकको आधारमा आयोजना छनौट भयो, आयोजना कार्यान्वयन भयो भनेदेखि त्यो आयोजनाले त्यो आयोजनाको क्षमताको सीमाभित्र उसले प्रतिफल दिने हो। यसले चाहिँ त्यो आयोजना छनौटका निम्ति, स्रोत व्यवस्थापनका निम्ति, कार्यान्वयनका निम्ति यसले बाटो दिन्छ, कानुनी आधार दिन्छ। त्यस कारणले यसमा चाहिँ कुन आयोजनाले कति प्रतिफल दिन्छ भन्ने कुरा यो आयोजनाको प्रतिफलको हिसाबले चाहिँ यो बिललाई बुझ्ने कुरा चाहिँ उपयुक्त हुँदैन। यो चाहिँ बिलले, यो कानुनले हामीलाई चाहिँ निश्चित प्रकारका आयोजना छनौट गर्नका निम्ति, त्यसका निम्ति ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गर्नका निम्ति, ती आयोजना कार्यान्वयन गर्नका निम्ति त्यसले चाहिँ एउटा आधार दिन्छ।
जस्तो अहिले समस्या आएको ब्रिटिस अब गोर्खाहरू छन्, मन्त्रीज्यूले पनि राख्नुभयो, माननीय मन्त्रीज्यूले, तिनका छोराछोरीहरू त्यहीँ बसेर पढिरहेका छन्। तिनीहरूले एउटा अब अङ्गीकृत नागरिकता जस्तो जे भए पनि एउटा केही त्यहाँ बस्ने त्यहाँको नागरिकता भएको केही प्रमाण पाए तिनीहरूले। तर नेपालमा जब बाबुआमाको मृत्यु हुन्छ त्यसपछि उनको यहाँ सम्पत्ति छ, त्यो सम्पत्ति खान उनीहरूले पाउँदैनन्, तिनका छोराछोरी भन्ने यहाँ प्रमाण हुँदैन। उनीहरूले माग गरेका छन् हाम्रा छोराछोरीले नागरिकता, नेपालको नागरिकता पाउनुपर्छ, ब्रिटिसमा जो नागरिकता हो त्यो नागरिकता होइन भनेर उनीहरूले भनिरहेका छन्। यो विषयमा गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ, पहिलो विषय। दोस्रो विषय, यहाँ कमरेड गङ्गाले कमरेड रेणुले पनि राख्नु होला, मैले उहाँहरूलाई भने पनि छु पछि। जस्तो स्वघोषणाको कुरा, मलाई यो स्वघोषणा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई चित्त बुझेको छैन। स्वघोषणा यदि त्यो नेपाली, अब बाउ पनि नेपाली हो भने वंशजको नागरिकता पाउँछ, त्यो कुरा सिद्धिसक्यो, है मैले राखिसकेँ सुरुमै। यदि विदेशी नागरिक हो भने झुट बोल्न जरुरी छैन। र हाम्रो सरकार अङ्गीकृत नागरिकताको लागि धेरै अब यो दृढ हुन जरुरी छैन। अङ्गीकृत नागरिकतामा अलिकति लचिलै भए ठिक हुन्छ, तर वंशजको नागरिकतामा त सरकार त लचिलो हुन भएन नि त वंशजको नागरिकतामा। अनि पहिले लचिलो हुने, पछि तिनीहरूलाई कारवाही गर्ने, त्यो अलिक बेठिक हुन्छ भन्ने लाग्छ मलाई।
अङ्गीकृत नेपाली नागरिकको प्राप्ति सम्बन्धी व्यवस्था रहेको छ नेपाल नागरिकता ऐन 63 को दफा 5 मा, जसको उपदफा 3 को खण्ड गमा बाबुको आधारमा विदेशको नागरिकता नलिएको भनी नागरिकता प्राप्त गर्ने व्यक्तिले मात्र स्वघोषणा गर्ने व्यवस्था भएकोमा निजको आमाले समेत स्वघोषणा गर्नुपर्ने व्यवस्था गरिएको छ। जस्तो विदेशी नागरिक छन् अनि चाहिँ त उनले बालकले सन्तानले बाबाको नामबाट विदेशको नागरिकता लिएको छैन भन्ने घोषणा गर्दा पनि सम्बन्धित नागरिकता लिने व्यक्ति मात्रै होइन कि उहाँको आमाले पनि स्वघोषणा गर्नुपर्ने व्यवस्था हामीले यसमा थप गरेका छौँ। अर्को एउटा अहिले देखिराखेको व्यवहार भनौँ न अवस्था, त्यसलाई मैले समस्या भन्दिनँ, एउटा अवस्था हो। कस्तो अवस्था छ भने महिला दिदीबहिनीहरू, आमाहरू विदेश गइरहनु भएको छ, विभिन्न कामको प्रयोजनले गइरहनु भएको छ। अनि विदेशमा बच्चा जन्मिन्छ अथवा विदेशमा गर्भाधान हुन्छ, आमा फर्केर नेपाल आउनुहुन्छ। अनि जुन मान्छेसँग विवाह भयो अथवा जोसँग शारीरिक सम्बन्ध भयो उहाँको पत्ता हुँदैन, उहाँ विदेशी नागरिक हुन्छन्, विदेशबाट चाहिँ त नेपाल आउन सक्दैनन्, आउँदैनन्। आमा फर्किनुहुन्छ, किनभने निश्चित समयका लागि जानुहुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष कामको प्रयोजनका लागि जानुहुन्छ। र त्यसरी विदेशमा सन्तान जन्मियो अथवा विदेशमा गर्भाधान भएर नेपाल आइसकेपछि त्यो सन्तानलाई के गर्ने भन्ने एउटा ठुलो प्रश्न। आमा नेपाली हुन्, निश्चित कामका लागि विदेश गएका हुन्, विदेश गएको बेलामा चाहिँ त सन्तान जन्मिने स्थिति बन्यो भनिसकेपछि अब त्यस्तो सन्तानले यदि विदेशको नागरिकता लिएको छैन, विदेशमा बाबा छन् तर विदेशको बाबाको नामबाट नागरिकता लिएको छैन अथवा बाबाको पत्ता छैन अथवा बाबाका बारेमा आमाले जानकारी गराउन सक्नुहुन्न भने त्यस्तो स्थितिमा त्यस्तो सन्तानको हकलाई पनि सुरक्षित गर्ने र त्यस्तो आमाको अधिकारलाई पनि सुरक्षित गर्नका लागि त्यस्तो चाहिँ त बालकलाई, त्यस्तो सन्तानलाई आमाले स्वघोषणा गर्ने र स्वघोषणाकै आधारमा चाहिँ त अङ्गीकृत नागरिकता दिने गरेर हामीले व्यवस्था गरेका छौँ।
मैले ठिक छ, अर्थमन्त्रीजीले अघि मैले भने केही कुराहरूलाई सम्बोधन गरिदिनु भयो, स्वीकार्छु। हाम्रो चाहना पनि, हाम्रो ध्येय पनि त यो विधेयक आउँदैछ भएदेखि यो अझ राम्रोसँग आओस्, पछि यसको कैफियतहरू कहीँ नबसोस् भन्ने नै हो भने क्या। हामीले यहाँ अवरोध गर्न खोज्या अथवा विधेयकलाई नराम्रो बनाउन खोज्या त होइन नि, विधेयक अझ राम्रो बनोस् भनेरै छलफलमा भाग लिन हो। त्यो पनि यति छोटो समयमा यसरी हेरेर बाटोमा तपाईँको त्यो विधेयकको प्रेजेन्टेसन पढेर आएको हो हामी पनि। यो त तपाईँले पनि बुझिदिनु पऱ्यो। यत्तिकै आएर यहाँ अनि सरकारलाई अप्ठ्यारो पार्न अर्थमन्त्रीजी आउनु भएको छ, भनौँ न अस्ति अस्ति उहाँ नआउनु भएर बैठक भएन, आज आउनु भएको छ, अब उहाँलाई अप्ठ्यारो पारौँ भनेर त आएको होइन नि त। ल मेरो त्यसो भए अब अर्थमन्त्रीजीले अघि भन्नुभएकोमा मेरो चासो चिन्ता कहाँनिर छ भन्दा ट्रेजरीभन्दा बाहिर होइन प्रतिफल दिने योजनाहरूको छनौट भनेर भन्नुभयो, एकदम राम्रो। तर मैले भने बाहिर भनेर चाहिँ अब हामीले के कोष व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट पैसा जुटाउँछौँ कि के गर्छौँ, मलाई यो एउटा जान्न मन लाग्यो होइन। अर्को नो प्रब्लम, त्यो पनि छ भए जवाफ दिनुहोस् होइन। एउटा चाहिँ स्रोत कहाँबाट सुनिश्चित गर्ने भन्ने चिजको पनि अलिकति भन्नु। अर्को चाहिँ मैले के निवेदन गर्नु खोजेँ भन्दा योजना आयोग पनि त छ त, जस्तै यही समान प्रकृतिको काम गर्नलाई त हामीले पञ्चवर्षीय योजनाहरूदेखि लिएर सबै चिज पनि ल्याएका छौँ। त्यो र यो भोलि बाजिन्छ कि बाजिँदैन त? जस्तै यो कोष निर्माण भयो, योजना आयोगको एउटा खालको तपाईँको योजना होला, अथवा उसले त भनौँ न पञ्चवर्ष भनेर त कति अहिले त कतिौँ पुगिसकेको छ। त्यो र यो बिचको सिनर्जी के हुन्छ, कोअर्डिनेसन्स कोअपरेसन्सहरू के हुन्छ, पहिला लगानी गरेका चिजहरू कहाँ पुगेको छ, त्यसमा यसले फेरि हेर्छ कि हेर्दैन होइन, त्यो चिज पनि त स्पष्ट हुनु पर्यो। त्यो चाहिँ म जिज्ञासा राख्न चाहन्छु सभापति।
यसमा सबै कुराहरू स्पष्ट छ र जिम्मेवारीका साथ हामीले आफ्नो छलफल अगाडि बढाउँ र सुझाव दिउँ र यो हामीले नयाँ किसिमको विकासका सोचका निमित्त यो विधेयक ल्याएका छौँ। हाम्रा विकासका उत्कट चाहनाहरू छन्, ती चाहनाहरू यथावत रूपले मात्रै परिपूर्ति गर्नलाई समय लाग्यो भनेर हामीले वैकल्पिक सोचेका छौँ र अब हामी नामैमा परिवर्तन गर्न चाहने या लगायत भन्ने शब्द मैले पढेको छु। आवश्यकता अनुसार हामीले चाहिँ विधेयकहरूमा हामीले लगानीका क्षेत्रहरू चाहिँ निर्धारण गर्न सक्छौँ। त्यसले गर्दा म सभापतिजीलाई के आग्रह गर्न चाहन्छु भने यसलाई जिम्मेवारीका साथ हामीले अध्ययन गरेर सुझाव दिउँ र चाँडोभन्दा चाँडो यो समितिबाट पारित भएर जाओस् र यसलाई कार्यान्वयन गरेर हामीले वैकल्पिक विकासका निमित्त यो विधेयक ल्याएको हुनाले यो उद्देश्य र यो मर्म अनुसार हामीले छलफल गरेर अगाडि बढौँ। होइन भनेदेखि अहिले छलफलको ढाँचा के देखिराखेको छ भने हामी जुन तरिकाले छलफल गरेका छौँ, मलाई कुनै एउटालाई चाहिँ अहिले जलवायु त छँदैछ, कृषि छँदैछ, खानेपानी छँदैछ, सिँचाइ छँदैछ, अब त्योभन्दा अलगका पनि भोलि चाहिँ आवश्यकताहरू आउन सक्छन्, त्यसलाई पनि समावेश गर्ने आधार त यसले दिएको छ। ती आधारहरूलाई हामीले विश्वास गर्नु पर्यो।
र यसलाई डिक्सनेरी जस्तो पनि नबनाऊ, यो कुरा छुट्ला कि भनेर हामी चिन्ता नगरौँ। पहिला मूल कुरामा हामी फोकस गरेर वैकल्पिक विकासको जुन योजनाका उद्देश्यका साथ यसलाई ल्याइएको छ यसलाई अगाडि बढाउँ। र एउटा यो अर्को पनि कुरा साथीहरूले पढ्नु भएको होला, यो आर्थिक टिप्पणी भन्ने कुरा पनि छ। यो आर्थिक टिप्पणीलाई पनि एकपटक म सबै साथीहरूलाई पढ्नका लागि पनि म आग्रह गर्न चाहन्छु र त्यसअनुसार हामीले सुझावहरू दिएर गयौँ भनेदेखि मलाई लाग्छ हामी सार्थक बसमा प्रवेश गर्छौँ। होइन भनेदेखि हाम्रो बस चाहिँ अन्यत्रतर्फ गइराखेको कुरा मलाई लाग्यो हुनाले मैले सभापतिलाई यो आग्रहका साथ मेरो भनाइ राख्न चाहन्छु।
धन्यवाद माननीय। होइन।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।